हेलो, आज चाहिँ हामी अहिले चाहिँ 8:30 भएको छ। अब हामी चाहिँ फुलपातीको दिन आज चाहिँ म र मेरो बुढी बन्दीपुर जाँदैछु। यो बुढी निस्किँदैछ त्यहाँ र म चाहिँ अघि नै निस्किभएँ। कस्तो देखा मलाई लडेको छ, यस्तो तरिकाले जाने हो। अब ट्याक्क लगाएर बन्दीपुर जाँदैछौँ हामी। त्यहाँ आज चाहिँ फुलपातीको ठुलो पूजा हुन्छ खड्कामाईको। त्यो पूजा चाहिँ आज हामी गर्न जाने र त्यहाँ पूजा गरेको कुराहरू होइन, नेपाल त्यहाँ चाहिँ कस्तो भने पूजा चाहिँ रमाइलो हुन्छ। खड्का त्यो तरबारहरू सार्ने यताउति बाजाहरू बजाउने हुन्छ, भेडा तान्ने हुन्छ, के के छ हेर्ने अनि फर्कने है त। यो चाहिँ मेरो बाइक हो, यसमा जाने हो। ल बन्दीपुर आइपुगेँ पुरा च्यापेर। अब चाहिँ हामी बन्दीपुरबाट चाहिँ मन्दिरतिर जाँदैछौँ। खुट्टा दुखेको रहेछ। 9 बजी ट्याक्क बन्दीपुर आइपुगेँ। बन्दीपुरको बस मेरो त खुट्टा दुखेको रहेछ नि त, त्यस्तो रातो आएको। ल टुरिस्टहरू चाहिँ टन्न घुम्न आइसकेको रहेछ। अब हामी पनि घुम्दै हिँड्ने। क्यामेरा चाहिँ ल्याएन, मोबाइलबाट खिच्ने हो फोटो चाहिँ। यहाँ पहिला गाडी हिँड्ने दिन्थ्यो कि। मान्छेहरू भरिरहेछ। आज यहाँ फुलपाती चाहिँ चट्ट रमाइलो हुन्छ, त्यही भएर चाहिँ सब आएको छ यहाँ। सेलरोटी। कति बेला हुन्छ पूजा? सुरु भइसक्यो र? काटकुट पनि? काटकुट नि सुरु भइसक्यो? बिस्ने खोइ? ए के छ खबर? तल अस्ति नारायणले सोध्दै थियो यार, कहाँ गयो त्यो बिस्ने, कहाँ गयो भन्दै थियो यार। ए उता बन्दीपुरमा टुरिस्टहरूलाई गफ लाउँदैछ भन्नु लगाइदियो मैले त।
गफ लाउँदैछ है।
पुरा पूजा सुरु भइसक्यो हो? अब
बिहान गइसकेको छ के अरे पूजा गर्ने?
हो ल बधाई छ त्यसो। ल बन्दीपुर तिमी अगाडि हेर्नु न बुढी, तिमीलाई खिचिदिन्छु म। ल पूजा सुरु भइसक्यो अरे, मजा भयो नि त। झन् छिटो छिटो गरेर जानु पायो नि त है, बब्बाल हुन्छ नि। अब यो कुद्दी कहाँ छ कति अल्छी हेर्न, नेपाली भन्ने छ नि त, कति अल्छी हो। म टुरिस्टहरू पनि आएर चाहिँ हेलो।
हेलो।
हेलो। हेर्नुहोस् एकचोटि यता फर्केर हेर्नुहोस् बन्दीपुर बब्बाल। सुको पूजा सुजा भएन अहिले पछि खिच्ने।
बिन्दबासिनी मन्दिर। ल पूजा भइसक्यो हो त्यहाँ माथि, त्यसै भइदियो भन्नुलाई कति राम्रो ठाउँ हेर्नु। यो घर चाहिँ लास्ट दामी लाग्छ कि यसको यो के अरे पेन्टको स्टाइल के है, बबाल लाग्छ। ल अब हामी बन्दीपुरको माथि रहेको मन्दिर खड्कामाई मन्दिर चाहिँ घुम्न जाँदैछौँ, के अरे पूजा गर्न जाँदैछौँ। त्यहाँ कस्तो छ हेर्नु चाहिँ। हेरी यो खड्कामाई प्रवेशद्वार है, यहाँबाट बन्दीपुर। आया दामी बन्दीपुर। सुको अब अलिअलि मोटो भ्लग पनि बनाउनुपर्छ क्या, त्यही भएर फुल हेलमेट किन्दैछु कि मैले, मोटरसाइकलको भ्लग के, अनि फुल हेलमेट किन्दैछु कि, फुल हेलमेट किन्नु पऱ्यो ट्याक्कै फुल हेलमेट के। अनि यस्तोमा क्यामेरा राख्नु मिल्छ क्या,
त्यस्तो भएको नि त पहिला होइन, किन्न हुने विशाललाई दिन्छु।
कहाँ हुनु छैन त्यो फुल त्यो। नमस्ते है, सन्चै हुनुहुन्छ? ए नचिनिनु त हामी नेपाली हो, बन्दीपुरे हो, केशवटारे हो।
खै मैले त चिनिनँ हौ।
अनि केशवटारको हो क्या हामी? ए होइन, चिन त मैले चिनेछु, साइनो गरिराखेँ भने त चिनिहाल्थ्यो होला के रे। ल यो खड्कामाई, यो खड्कामाई हो। ल यहाँ पूजा गर्नेहरू लाइन लागिरहेको छ। कति बेला हुन्छ नि पूजा यहाँ? अब यो बलिको पूजा
खै थाहै भएन, थाहै भएन। एकछिनपछि होला, 11-12 बजीपछि हुन्छ।
कति ढिलो गर्ने हो त त्यसरी त। ल डोड्याङ डोड्याङ बजाउनु कति बेला हो त?
अक्षता फेरि हुन्छ। अब ऊ उतातिर गर्दैछ नि त,
चिया खान पाए नि हुन्छ है।
लानु त
यहाँ राख न।
होइन, झोलाभित्र राख्नु। कहाँ यहाँ राख्ने, अहिले मान्छे कति भिड हुन्छ त्यसो ब्यागमा
ल यो चाहिँ यहाँबाट बन्दीपुर देख्दो रहेछ।
धेरै हुन्छ सानो।
आउनु जाउँ, यो जाउँ बाँध्यो नि त।
कुखुरा यहीँ राख्नु न, यहीँ हुन्न।
छोडिदिनु।
चप्पल होइन।
ल तिमी जाऊ न बुझाउनु। ब्याग यता ल्याऊ, यता हेर, यता हेर, ल म्याडम यता हेर।
अनि भालेको अक्षता छुन्नुपर्छ कि
त्यो अक्षर यहीँ हो, भालेको यहाँ हो है। ए
मामा पर्ने
ल कति बेला हुन्छ नि पूजा भनेर सोध न। कति बेला हुन्छ बलि दिने काम चाहिँ?
भोलि खै 12 बज्छ होला,
12 बजीदेखिले
बर्सीले होला, 12 बजीले होला,
पछि रिल चाहिँ मान्ने
11, 12, 12:30 छ नि होला
चेमा बिहान कि?
चेनाखेरि।
ए अनि ए चाहिन अब फेरि देउता अल्झिले है, जम्मै देउताको अल्झी परेछ है।
हजुर खुला
सारी सालै हालेर जाने नि।
माले देउता त डोन के हाले।
अँ त नि डोन्जा होला नि कुछ बेलाले।
अँ त देउता डोन के त एक बटी होला, 12 12:30 1 बजी होला।
ए पहिला पूजा नै बल्ल देर डोन्जाले।
अँ पहिला त्यहाँ जम्मै बलि चढेपछि भ्याएपछि बल्ल देउता डोन हाले।
ए
पहिला जम्मै बढी चढेपछि भ्यान्ने अनि बोका परेवा गुवा भ्याले अनि भ्याएपछि बल्ल देउता डोन हाले।
अँ अँ
नकुलिरहेको छ त नि।
खान के सप्ताह के सप्ताह राजाले
हजुर। ए
पूजा गर्ने अरू कोही छ भने भन्नु,
हजुर। को छ त? कोही पनि छैन। आयो भने त आउँथ्यो होला नि कोही त। बजारमा केसोटा बजारमा होला।
आले नाकुला आले
म त विमल नगर।
सुको आले।
हालेको हाले कान्छ।
ए ए ए हाले हाले विमल मापट्टि देमला।
हालेको हाले। उखानु चाहिँ लामन पर्ने।
ए ए ए क्रान्ति किमला।
क्रान्ति चाहिँ रोटाङ साना के रे कानु चेको नाको क्रान्ति आछि हाले क्रान्ति चिनेको लोक पर्ले।
अँ नाको नाम लोक पर्ले। अँ
ए
क्रान्ति क्रान्ति दाजेको रुकिमकोले नि होला नि।
डेनमले नि डेनम रुमसिलाले रोक्यौँ त।
अँ अँ खाना रुम्सिन हाल्छ पहिला।
ए कानु बहिनी टाइम त होला रुमसिना।
ए चिनिसँगै नाको चाहिँ अनुहार गाउँ चिनिछ। दाउरा खाटा हाल त दाउरा खाटा।
दाउरा खाता।
हेत नाको चाहिँ माने जो भान्जाले छ।
ए मामी पर्छ आऊ के।
अँ मामा पर्छ नि त। इटा इटा हसी भान्जी बिहा चाहिँ कान बुढा माउली र अनि रुम्सेलीको बाच्याको बुढा माउली हाल्यो नि त।
ए होसिटा बिहान।
अँ बिहा कान दाउरे मिजा बिहा होइन नाकु नाकु नानी बिहा नाकु नानी न कानु कानु जो बुढा माउलीको खसिने जे चाहिँ क्या रुम्सी बाच्याको वाले के कान पहिला
होस डाउरे मिजो बिहानको। ए ए पन्चो बिहान न नाकु बुढा मौलीको। ए
अहिले यहाँ लाइन बस्नै पर्ने हो के हो?
पर्दैन।
भागल रहेछ, छोरी छोरी तिनवटा पायो भनेर छोरा मगाउनलाई बोका लिएर आएछ क्या। अनि बोका मगाउँदाखेरि ए बोका मागे, बोका दिन्छु छोरा पाओस् भनेर। अनि मेरो भाइले ठ्याक्कै पहिला दुईवटा पेटमा आएको छोरै छोरा त्यो पूजा गरेपछि अनि त्यो छोरो बुहारीले टाउको दुखेको भनेर।
पारो भयो त, त्यो पठाइदिए हुन्छ सबै।
तरकारी चाहिँ पाके पाके तरकारी चाहिँ पाइ पाइएन। हामी चाहिँ बन्दीपुरको यहाँ मिठो जेरीपुरी अनि होइन के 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 खान्छ यो म मिलाइदिनु सबै खाने है, महँगो भने चाहिँ के पनि नखाने यो तरकारी। ल हजुर शुभ नाम भनिदिनु त।
घनश्याम उपाध्याय।
घनश्याम उपाध्यायजी कहाँ आउनुहोस् है बन्दीपुर आउँदाखेरि के अरे रोटी तरकारी खानु। स्विट हाउस मात्रै त भने भएन नि त, हट हाउस पनि होला नि, स्पाई हाउस। ल भर्खर भर्खर बोलेको ल।
यत्रो ठुलो छ क्या के अरे
मिठो छ, खाऊ त तिम्रो कस्तो मिठो छ।
त्यो खुर्सानी
देखायो मलाई भन्नै नदे
मिठो खुर्सानी कुला लुम्थे।
किन कति मिठो हो रोटी, बन्दीपुरको रोटी चाहिँ मिठो लाग्छ। लास्टै मिठो लाग्यो रोटी चाहिँ।
बाबा खुकुरी बनाएको
होइन के पैसा दिइहाल्छु नि भन्नु न।
के के लिनुभयो है? दुईटा तरकारी
एउटा रोटी, एउटा तुलो अनि एउटा पानी।
135 भयो।
पानी
छ खुद्रा
ल ल। आहा कति मिठो खानेकुरा चाहिँ यति सस्तोमा पाएको। जेरी कसरी हो नि? 15 रुपियाँ हो
25 रुपियाँ।
एउटा जेरीलाई?
कति महँगो हो त? जेरी चाहिँ महँगो रहेछ। खाने छु त्यो एउटा एउटा खानु, एउटा जेरी दिनु। मैले त 15 रुपियाँ पाउँछ भने त मलाई 50 रुपियाँ फर्काउनु अनि 15 रुपियाँ काट्नु भन्नु लाग्यो त। हुन्छ।
दिइदिउँ न एउटा जेरी, जेरीको पनि कटाउनु न।
लिनु। एउटा थोत्रो नुख्यो पनि दुईटा नयाँ ल्याएँ।
कति फेरि के गर्नुभएको तपाईँले?
हजुर, मलाई 200 दिनु भएन।
होइन होला।
अनि जेरीको कटाउनु भएन नि त।
जेरीको कटाएँ।
कति?
135 भयो, 60 भयो नि त जेरीको।
135 रुपियाँ।
35 ए 60।
अझै
अनि धेरै भयो नि त यहाँ त। त्यो थोत्रो राख्नु तपाईँ।
20 रुपियाँ नै गरिदिएर।
त्यस्तै लाग्यो कि मलाई। ओ hello hello, mic test mic test. के छ खबर? पूजा गर्न आयो? जाने हो, हिँड ल। अब नेपाली टोपी
Yeah, Nepal.
yeah Nepal, very nice.
Very nice. Yes, people very nice. His weather, mountain, Iran.
And from which country? Iran.
Yes, very nice.
Wow. And name?
His name Hamid Bulbul.
Hamid Bulbul.
Iran Mashhad.
Iran Mashhad.
Torghabe Ambaran.
Ambaram.
Restaurant Charfas.
Okay,
Okay, thank you very much.
thank you. Most welcome.
Thank you very much. حالا فیلمش گذاشتیم.
Doko Doko Masa म डोको पुमा त।
आइसक्यो त हौ।
ल
कतापट्टि?
झोले झोले न झोले
आखिर पुगेन क्या हो गाडीमा मान्छे पुगेन क्या?
म त सेरो विषय आएको थिएँ। आएँ यता कपै भयो।
गाडी लिएर आउनु भयो क्या होला? गाडी लिएर आउनु भएको?
सेरेको गाडीमा आएको होइन र?
तपाईँहरू पूजा गर्नु भएको कुन ठाउँबाट आउनु भएको तपाईँहरू?
नचिनेको।
कुन ठाउँबाट हो?
ए कत्रो भाले
सेराटार केशवटार हुँदै सेराटारबाट अनि के भन्छ।
ए तपाईँको घर कहाँ हो? हेलो, कहाँबाट आउनुभयो तपाईँहरू? हेलो हेलो, चिने चिने जस्तो लाग्यो नि त। हैस भाले त बबाल बबाल छ त। हेलो अच्छा, हेलो हेलो, को को हो यता यता? ओहो ओहो, साली यता छिटो। कहाँबाट आउनु भएको हो?
केशवटार।
के सोटरबाट पूजा गर्न आउनु भएको?
हजुर
के हेर्नु?
हजुर, हेर्नु।
घुम्न घुम्न। ल ठिक। यता पनि छ नि साँचो, म त बिर्सिसकेँ यार। हाई नमस्ते। ए मास्क खोल न यार, लाउरे लागेको मान्छे यार, ट्याक्कै यहाँ देखिनु पऱ्यो, एडभर्टाइज हुन्छ नि। ल ठिक छ। अनि मामा अस्ति आउनु भएको थियो, जानुभयो?
है।
अब उनीहरू उता उतै आउँछ, उतै उतै जान्छ।
अन्त काठमाडौँमै भयो।
काठमाडौँ होइन अहिले त
ए
युके बस्छ। पूजा गर्न आउनु भएको कि हेर्न आउनु भएको?
म हेर्दै आएको दर्शन गर्न अब सधैँ आइरहेँ।
ए हेर्न आएको। आज त केशवटारतिर पनि चढ्नुहुन्न त, केशवटारतिर नै आउनुहुन्न त?
खै हिँड्न सकिँदैन बाबु, अब अरू साधनमा। त्यो एउटा कविता रहेछ त त्यहाँ सुमित तपाईँको, त्यसले लैदिन्छै भनेर धेरै सम्पर्क राख्नु खोजेँ, त्यो मान्छे उभिँदै उभिएन भएर कविता
ए अँ कविराज नेवार। अँ हो, बन्दीपुरकै हो।
यहाँ बस्ने रहेछ क्या।
बन्दीपुर बस्छ। अनि कता आएको नि घर त यता कता आएको नि? आयो हुन्छ नि त्यो सङ्कट गाडी।
यसो लैदिन्छै भनेर क्या, त्यही अरू जाँदैन के साधन
अनि के भन्छ, अस्ति त मामाको राँगो हो नि त हाम्रो भैँसी लगाएको त भन्थे मामाले।
भनेको थियो।
ए
अहिले भ्याउने होला है कि बेचिसक्यो?
अहिले चाहिँ त्यो कृत्रिम गरेको के अरे, खै ब्याउने होला भन्ने कुरा भएको थियो अरे। त्यस्तै हो। बेचिदियो त्यो राँगो छ अझै?
छ
ए रहेछ नि त है।
अहिले बेच्ने भनेको थियो, मूल्यै दिएनन्।
अँ
कोही 60,000 भन्यो, कोही 50,000 भन्यो। 50,000 त सानो पनि जान्छ नि।
त्यो त बढी जान्छ, त्यो त 70-80 हजार जान्छ त्यो त।
90,000 अझ लाख रुपियाँ घटी नदिने भनेर राखेको छु।
ए बा त्यसो भए सही धानी भए पनि सही धानी त छ होला नि, किन नभन्नु।
भैँसीले धान पनि मुस्किल होला जस्तो त्यस्तो ठुलो।
देखिहाल्छ
त्यहीँनिर चन्दा।
को रे मिना हो।
यसरी आएपछि मान्छे धक्क लाइन।
नगर हात बाको ए
अघि त्यो ममता के अरे उयो गरेको बेला काँपेको बेला आएको भन्थ्यो नि त।
को कापे थियो र? सुकु सबैजना गएर जाऊ तिमी पनि, म त्यहाँ भनिदिन्छु। हाँ अच्छा त होइन, त्यसै नमस्ते गरेर आउन, नमस्ते गरेर मानिहाल्छ नि। नमस्ते, को को यिनीहरू कहाँबाट हो? फ्रम वेयर हो क्या आज? मलाई चिनेनौ?
मैले चिनेँ त, भर्खर गरेको होइन।
खै नमस्कार गरे देखेन फेरि पहिले गर।
नमस्ते सर।
मास्क खोला।
ल को हो र?
को को अनि मास्क खोला अनि मास्क खोला न, मास्क नखोल्नु मैले चिनिनँ के, किन भाग्या? थाहा छ के, थाहा छ अनि के जाऊ त्यहाँ भगवान् रहेछ के, भगवान् देउता। आहा ल्याउ म लिन्छु। ए 5-10 रुपियाँ लिएर जाऊ न। खाऊ खाऊ खाऊ। के छ खबर? दुब्लाइज त, दुब्लाइज त।
मोटा भन्नु न।
र अच्छा
तर उहिले त यो जम्मै भरिन्थ्यो कि है, माथि होइन भरिन्न कि।
भोलिन्छ के अहिले ऊ
यहाँ अब पूजा गर्नको लागि सबै ठाउँबाट आउँदो रहेछ है। कहाँ कहाँबाट आउँदो रहेछ भने मलाई थाहै भएन। को यो लुकेको? के नगर्नु, भिडियो नगर्नु भन्नु न। Hello sir, Govind sir. फेरि यता हाम्रै रन्या गर्ने
सीतामा बस्ने हो के जाने?
भालेमाथि चढेर बस, भालेमाथि चढेर बसेको थियो।
छाता लिएर होइन।
स्लिम भएको रहेछ कोही कोही।
कता गयो दिदी फेरि?
हजुर
देखाउँछु है त।
ए हालौँ चाहिँ हेरौँ के हुन्छ।
ल ल, खड्का माईको नमस्ते।
नमस्ते।
भक्कल गर्न आएको छौँ। कुखुरा पनि छ सर, कुखुरा पनि देखाउनु त।
ओ हेलो सोल्टी, प्लिज वेक अप। हजुर पुजारी हो यहाँको? ल यता एकछिन। हजुर नमस्कार है।
नमस्ते।
अब कति बजीतिर पूजा हुन्छ हाम्रो?
हामी 11 बजी प्रवेश गरिन्छ भित्र, अनि आधा घन्टा त्यहाँ लाग्छ, त्यसपछि पूजा सुरु हुन्छ 11:30।
हजुर ए भने धेरै ढिलो लाग्यो नि त। ल धन्यवाद। ल बर्बाद बेदरी दिन लागेछ भैयाहरूले यहाँ के पनि ल्याएको छ।
साइडमा गरिदिनु।
Excuse me.
आफूले सम्झिएर।
कति रुपियाँ कुल्फी देखाउ त?
हजुर।
कुल्फी देखाउ त। खाने हो कुल्फी? नखाऊ। कति रुपियाँ एउटा कुल्फीलाई? 10 रुपियाँ होइन?
30 रुपियाँ।
30? त्यो त महँगो भइहाल्यो नि।
कुल्फी त महँगो हो त।
बरफ नि बरफ?
बरफ 20 रुपियाँ।
20? ओ भयो, लास्टै महँगो रहेछ।
कुल्फी राम्रो खालको हो।
ए भाइ, कुल्फी हामीले बेचेको छैन कुल्फी। अनि 10 रुपियाँको कुल्फीलाई 30 रुपियाँ भनिदिने, 5 रुपियाँ त ठिकै होला।
10 रुपियाँ कहाँ? हजुर, 10 रुपियाँ कुल्फी आउँछ।
किन नआउने हो? सबैले त्यतिमै होला बेच्ने।
20 रुपियाँ, 20 रुपियाँ, 22 रुपियाँ त पनि पाउँछ।
बरफलाई कति रे?
बरफ 20 रुपियाँ।
खोइ देखाउ त बरफ कस्तो। बरफ खाने? कुल्फी? कुल्फी त महँगो, यो ठुलबाको हैसियत अनुसार नरहेछ यो।
राम्रो सामान हो त महँगो नि।
हँ,
राम्रो सामान त महँगो हुन्छ नि। कतिको हो?
लास्ट 20 रुपियाँ महँगो गर्ने हो त अनि। ल ओ बाबु, ल यहाँ आऊ त ल। ए बाबु आऊ ल ल ल, नडाँटिकन भनिदियो हौ। यता आउ न, यता आऊ भनेछु। ओ ल ल, सोले आऊ त। ल नडाँटिकन भनिदियो, यो कुल्फीलाई कति रुपियाँ पर्छ केसरामा? 10। ल मैले त डाँटेँ ल।
कहाँ पाउँछ 10? कहाँ पाउँछ 10ले?
हँ, गाउँमा
गाउँमा कुल्फी पाउँछ, बरफ पाउँछ त कुल्फी पाउँछ।
यो बरफ त के अरे 5 रुपियाँ हो यो बरफ त।
सामान सानो हुन्छ हो, यो ठुलो हो।
अरे बाफ्रे, के हाल्छौ र? त्यही डुम्रेको पानी त हो नि, के हाल्ने तिमीले? लास्ट थट। 1 2 3, कतिजना छ त्यहाँ? 6जना, 6जना छ ल। मम्मीलाई जानु, मम्मीलाई जानु, अरूलाई 15। यता यता, म खान्न है। कति रुपियाँ भयो ल भन्, हिसाब गर।
15 छको 90 भयो।
90 भयो। 10 रुपियाँले। ल ल, खाऊ खाऊ। ओ खेलाउन ल्याउ त, हेरौँ खेलाउन, छोराले लिएर जानु पऱ्यो।
10 के आउँछ बाबु?
They they they, मेरै गाउँको भाइ हो, दे. हामी भन्दैन क्या अरूलाई, बिस्तारै भनिदिनु। ल बधाई छ नानी। कुलाली बोलेन त, नानीहरू बोल्छ। कुलाली भन्नु पऱ्यो।
ल के अरे डुम्रे त्यो चाहिँ नबनाउनु अङ्क त भयो।
कुला र डुम्रे नाको म्यारमिन हाल्यो नि।
म्यारमिन अलिसा।
अलिसा यी थापा मगर हाल्यो।
थापा मगर।
के अरे महिमाहरूको घरतिर हो?
अँ, त्यतैतिर।
आएन मम्मी महिमाहरू?
उनीहरू चाहिँ आउँछ होला।
ए।
के अरे अब कति बेला सुरु हुन्छ?
अब यो 12 बजीबाट स्टार्ट हुन्छ होला।
के के हुन्छ यहाँको चलन खास, कस्तो कस्तो गर्ने? पहिला अक्षता उठायो।
हजुर, ठुलो अझै त यो तल दिएको तल तल राख्ने भालेहरूको, अनि बलि चाहिँ माथि कुखुरा हुन्छ। पहिला पहिला बोका हुन्छ अनि पछि चाहिँ कुखुराहरू हुन्छ।
अनि आर्मीहरूको पनि पूजा हुन्छ भने होइन?
आर्मीको चाहिँ अब पहिला पनि दिने चलन नै थियो, अहिले आर्मी अलिकति क्याम्प अलि हटायो हुनाले अहिले नै आउनु भएको हुनुहुन्छ।
हो, अनि उनी देउता सार्ने कति बेला हो?
अहिले आउनु भएको छ बलि चलन हुन्छ। अब यो कुखुरा पहिला बोका पूजा गरेर कुखुरा पूजा हुन्छ, पूजा गरेपछि अनि कुखुराहरू भ्याएपछि न त देउता निकाल्ने।
छिटै हुन्छ त्यो चाहिँ, देउता चाहिँ छिटै निकाल्छ।
हजुर, अब त्यो चाहिँ 1:30 बजी होला, 1:30 2 बज्छ होला, ढिलो भयो, अन्त 1:30 बजीतिर भ्याइन्छ।
ए, तपाईँ कति वर्ष भयो यसरी बजाउनु भएको?
म त अब सानैदेखिको 8-9 वर्ष अगाडि, 8-9 वर्षको उमेरदेखि गरे हो गर्नु त।
यो बजाएको?
अहिले अलिकति बाहिर अलिकति 15-20 वर्ष ग्याप भयो, अनि अहिले 10 वर्ष जति भयो अहिले बजाएको।
फेरि बजाउनु भएको?
हजुर, अब भनेको अब हाम्रो पालो हुन्छ दाजुभाइहरूको, हाम्रो गुठीहरूको चाहिँ एकदम दाजुभाइहरूको सात।
ए, आज यो बजाए बापत चाहिँ आज के हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ अब हाम्रो गुठी खेतै छ। अनि अब यसो अलिकति दक्षिणा भनेको भने अब धानहरू आउँछ, अलिकति पैसाहरू भिटीहरू दिन्छन् अलिअलि।
आजको?
आज होइन, अब पर्सि टिकाको दिन सम्पन्न भएपछि अनि नेगोहरू दिन्छन्, कुखुराको टाउकोहरू दुई चारवटा दिन्छन्।
ए,
त्यही हो।
लगाइरहेको छ है बोकाको। पहिला बोका भएपछि बल्ल भाले हो। ल बधाई छ।
बाबे यो हाम्रो ठुलो बाबु।
यो ठुल्ठुलो कुखुराको त
राम्रो हुन्छ नि।
ठुल्ठुलो कुखुराको त ठुलो
त्यो साइडमा आएर
त म ठुल्ठुलो हुन्छ, कहाँ मिल्दैन
अब पूजा हुँदैछ यहाँ। आहा, मान्छेहरू कति कति बेला त पूजा हुने नि? पूजा सुरु हुँदैछ। मान्छेहरू तल यता भाइहरूलाई पनि हेर्दैछ। नमस्ते बन्दीपुर। पूजा हुँदैछ यहाँ। अब पूजा सुरु हुन लाग्छ। अब के हुन्छ यो पहिला बोका गरेको
अनि हामी
ल हेर्नुहोस् मान्छे, यो सब कुखुराको लाइन। दामी दामी।
म माथि जान्छ नि बल्ल।
अहिले त्यही अन्तिमसम्म मैले देखेर
सानो मन्दिरमा लान्छु।
ल।
बाटो उता क्लियर गर्नु, बाटो।
नमस्ते। खोइ त कहाँ गयो त ऊ? सबजना जान्छ यहाँ।